नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज श्रावण 21 गते शनिबार। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरोको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। कोशी नदीमा पानीको बहाव बढ्दो, चतरामा बेलुकासम्म सतर्कता अपनाउन आग्रह। सिन्धुपाल्चोक, सोलुखुम्बु, दोलखा र प्युठानका नदी खोलामा बाढीको जोखिम। कोटेश्वरमा टिपर र मोटरसाइकल ठोकिँदा एकजनाको ज्यान गयो, एकजना घाइते। काठमाडौँका सडकमा फोहोरको डङ्गुर अझै केही दिन नउठ्ने महानगरको भनाई। गण्डकीमा सवारी कर विरुद्ध कडा आन्दोलन, आइतबारदेखि गाडी चलाउन बन्द। पर्यटन मन्त्री पशुपतिमा सार्वजनिक शौचालय व्यवस्थापन गर्न निर्देशन। जापान पुगे प्रचण्ड। माओवादी केन्द्रको कार्यवाहक अध्यक्षको जिम्मेवारी नारायण काजी श्रेष्ठलाई। मेहनत गरे एकल बहुमतको सरकार बनाउन सक्ने ओलीको दाबी। आफूले भनेको कर्मचारीले नमानेको मुख्यमन्त्रीको गुनासो। गौतम श्री सहकारीका अध्यक्ष सार्वजनिक ब्याज माफी दिन आग्रह। नुवाकोटको बेलकोटगढी केन्द्रबिन्दु बनाएर 5.3 म्याग्निच्युडको भूकम्प। वाइवाई चाउचाउले तौल घटायो, मूल्य बढायो। हनी ट्र्यापमा संलग्न दम्पतिलाई 7 वर्ष थुनामा राख्न माग। आज राति बागमती, गण्डकी र लुम्बिनीमा भीषण वर्षाको सम्भावना। पीआईजे कमान्डरको हत्या गर्न हवाई हमला, बालिका सहित 10 जना मारिए। थाइल्यान्डको नाइट क्लबमा आगलागी हुँदा 14 जनाको मृत्यु। र बङ्गलादेश विरुद्ध बदला लिँदै भारतले जित्यो साफियो च्याम्पियनसिप। अब सुन्नुहोस् पूरा समाचार। आज कोशी नदीमा पानीको बहाव बढ्न थालेको छ। सप्तकोशीको चतरामा बहाव उल्लेख्य बढेकाले बेलुकासम्म नै सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै कोशीका सहायक नदी खोला तमोर, त्रिवेणी, अरुण, सिमले, सुनकोशी र हम्पचुवारमा पनि बहाव बढेको छ। पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट, रसुवा, धादिङ, लमजुङ, दार्चुला र आसपास भई बग्ने केही साना नदीमा पनि बहाव बढ्ने र आकस्मिक बाढी आउन सक्ने पूर्वानुमान रहेको छ। यी नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र यसका सहायक नदीहरूमा पानीको बहाव सतर्कता तहभन्दा तल रहेको छ। भोलि कोशीको जलसतह बढ्न सक्ने अनुमान गरिएको छ। यसअघि महाशाखाले आज बिहान सिन्धुपाल्चोकको मेलम्ची सहित केही ठाउँमा आकस्मिक बाढीको सूचना जारी गरेको थियो। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 2 निबु गाउँमा गैराती पहिरो समेत गएको छ। पहिरोले भोटेचौर काउले सडक बन्द भएको छ। केही घर जोखिममा परेको इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ। जोखिममा परेकाहरू सुरक्षित ठाउँमा बसेका छन्। काठमाडौँमा गैराती भएको दुर्घटनामा एकजनाको ज्यान गएको छ, अर्का एकजना घाइते भएका छन्। कोटेश्वरमा रोकिराखेको बा 3 ख 80 16 नम्बरको टिपरमा बा 89 प 44 96 नम्बरको मोटरसाइकल ठोकिँदा मकवानपुरको बकैया गाउँपालिका 4 घर भई भक्तपुरको 4 दोबाटो बस्ने 36 वर्षकी भूमिका आले मगरको ज्यान गएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। दुर्घटनामा मोटरसाइकलका चालक भक्तपुरको नयाँ ठिमी बस बैतेश्वर घर भएका प्रेम श्रेष्ठ घाइते हुनुभएको र उहाँको उपचार भइरहेको प्रहरीले जनाएको छ। 2 महिनादेखि काठमाडौँको सडकमा फोहोर थुप्रिँदा नागरिकलाई आवतजावत गर्न समेत समस्या भएको छ। बाटो मर्मतको कारण देखाउँदै काठमाडौँ महानगरपालिका र अन्य निजी क्षेत्रले समेत नियमित रूपमा फोहोरको अन्तिम व्यवस्थापनको काम नगर्दा सडकमा जताततै फोहोर देखिन थालेको छ। विशेष गरी काठमाडौँका मुख्य सडक कलङ्की, कालीमाटी, टेकु, अनामनगर, बानेश्वर, थापागाउँ, कोटेश्वर लगायत ठाउँका सडकमा लामो समयदेखिको फोहोरको थुप्रो हुँदै समस्या आएको छ। यता काठमाडौँ नगरपालिकाले भने सिस्टोलमा बञ्चरे डाँडासम्म जाने सडक मर्मतको काम पूरा नभएकाले साबिक बमोजिम फोहोर व्यवस्थापन हुन नसक्दा काठमाडौँको मुख्य चोकमा फोहोर थुप्रिन थालेको जनाएको छ। यही साउन 4 गते काठमाडौँ महानगरपालिकाले सार्वजनिक सूचना जारी गर्दै सडक मर्मतको काम गर्नुपर्ने भएकाले एक हप्ताका लागि घर बाहिर फोहोर ननिकाल्न आग्रह गरेको थियो।
यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकी प्रदेश समितिले सवारी कर विरुद्ध कडा आन्दोलन सुरु गरेको छ। आन्दोलन स्वरूप महाशाखाले आगामी आइतबारदेखि गण्डकी प्रदेशमा गाडी सञ्चालन नगर्ने जनाएको छ। यातायात करमा भएको व्यापक वृद्धिको विरोध गर्दै समितिले सार्वजनिक सवारी नचलाउने जनाएको हो। महासंघले आफ्नो आन्दोलनमा निजी सवारी धनीसहित आम नागरिकको पनि समर्थन मागेको छ। महासंघले विज्ञप्ति मार्फत सरकारले संघीयताको मर्म विरुद्ध मनोमानी ढंगले बढाएको आरोप पनि लगाएको छ। कोरोना महामारीबाट थला परेका व्यवसायीलाई राहत दिनुपर्नेमा उल्टै अन्यायपूर्ण तरिकाले कर वृद्धि गरेको र त्यसकै विरोध स्वरूप आन्दोलन गर्न बाध्य भएको महासंघका गण्डकी प्रदेश संयोजक केदार पौड्यालले उल्लेख गरेका छन्। विज्ञप्तिमा भनिएको छ, सरकारबाट कुनै पनि बेला कुनै पनि पक्षलाई करको अव्यवहारिक बोझ बोक्न बाध्य बनाउन सक्ने देखिएको हुँदा यस आन्दोलनमा निजी तथा पर्यटन सवारी साधनहरू पनि घर ग्यारेजमा राखी अव्यवहारिक करको विरुद्धमा उभिन सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पशुपति मन्दिर क्षेत्रको अवलोकन गरेका छन्। मन्त्री श्रेष्ठले पशुपति क्षेत्रभित्रका विभिन्न स्थानमा पुगी त्यहाँको वस्तु स्थिति र व्यवस्थापनबारे जानकारी लिएका हुन्। अवलोकन पश्चात उनले पानी, बिजुली तथा सार्वजनिक शौचालय व्यवस्थापन गरी सहज सेवा प्रवाह गर्न निर्देशन दिएका छन्। उनले पुनर्निर्माण भइरहेका सम्पदा स्थलहरू विश्वरूपा मन्दिर, मृगस्थली, सेल्स मान्तक वन लगायतका विभिन्न मठ मन्दिर, स्तूपा स्थलको अवलोकन गरेका छन्। उनले पशुपति क्षेत्र तथा मन्दिर परिसरको सरसफाईमा ध्यान दिन पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएका छन्। उनले भक्तजन, तीर्थयात्री, पैदल यात्री एवं पर्यटकलाई सहज हुने गरी सबै प्रबन्ध मिलाउन पनि आदेश दिए। उनले भने, सांस्कृतिक एवं पुरातात्विक महत्त्वको पशुपति क्षेत्र खुल्ला संग्रहालय हो, यसको सुरक्षा, संरक्षण र सरसफाईमा ध्यान दिनुपर्छ। मृगस्थली क्षेत्रमा अवस्थित लिच्छवीकालीन विश्वरूपा मन्दिर पुनर्निर्माण घाट व्यवस्थापनको अवस्थाबारे पनि उनले जानकारी लिएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जापान पुगेका छन्। जापानको टोकियो स्थित नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका प्रचण्डलाई जापानका लागि नेपाली राजदूत दुर्गाबहादुर सुवेदीले स्वागत गरेका छन्। नेपाली जनप्रगतिशील मञ्चको कार्यक्रममा सहभागी हुन प्रचण्ड जापान गएका हुन्। सचिवालयका अनुसार आइतबार उनी नेपाल जनप्रगतिशील मञ्चको अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनेछन्। प्रचण्डका अन्य कार्यक्रम भने सार्वजनिक गरिएको छैन। नेकपा माओवादीको कार्यवाहक अध्यक्षको जिम्मेवारी नेता नारायण काजी श्रेष्ठले पाएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 5 दिने भ्रमणका लागि जापान गएपछि वरिष्ठ उपाध्यक्ष श्रेष्ठले कार्यवाहक अध्यक्षको जिम्मेवारी पाएका हुन्। श्रेष्ठले 24 गतेसम्म कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्ने प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको चुनावपछि 2/3 बहुमत प्राप्त गर्न नसके पनि मेहनत गरेर बहुमतको सरकार बनाउन सक्ने बताएका छन्। आफ्नो चाहना अनुसार काम गर्न 2/3 बहुमत चाहिने भए पनि अहिले इमान्दारीका साथ काम गरेर बहुमत प्राप्त गर्न सकिने उनले बताएका हुन्। काठमाडौँमा हिजो भएको कार्यक्रममा उनले भने, केन्द्रमा एकल बहुमतको सरकार बनाउनु पर्यो, प्रदेशमा बहुमतको सरकार बनाउनु पर्यो। एमाले अध्यक्ष ओलीले अहिलेको सरकार ट्र्याक्टर जस्तो भएको आरोप पनि लगाएका छन्। आफूले भने अनुसारको कर्मचारीले काम नगर्दा कर्णाली प्रदेशमा काम गरेको रकम समेत जनताले पाउन नसकेको मुख्यमन्त्री जीवनबहादुर शाहीले आरोप लगाएका छन्। असार 25 गते भित्र सिस्टम बन्द हुन्छ भनी पटक पटक भन्दा पनि कर्मचारीले नमान्दा जनताले करोडौं रकम नपाएको गुनासो गरेका छन्। मुख्यमन्त्री तथा मुख्यमन्त्री कार्यालयले आयोजना गरेको वार्षिक समीक्षा कार्यक्रममा भारी मात्रा काम गरेको रकम दिन बाँकी छ भनेर प्रतिवेदन सार्वजनिक भएपछि मुख्यमन्त्री शाहीको यस्तो भनाइ आएको हो। कर्मचारीले आफ्नो हिसाब नमिलेपछि जनताको भुक्तानी दिन आनाकानी गरेको उनले बताए। कर्णाली प्रदेश सरकारको मातहतमा रहेका विकासे कार्यालयको भुक्तानी दिन करोडौं रकम बाँकी रहेको समीक्षामा सुनाएको छ। गौतम श्री बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष रामबहादुर गौतम सार्वजनिक भएका छन्। सहकारी बन्द गरेर एक सातादेखि फरार रहेका गौतम प्रहरीको सुरक्षाबीच हिजो शुक्रबार सहकारीको केन्द्रीय कार्यालय कुलेश्वरमा सार्वजनिक भएका हुन्। उनलाई बचतकर्ताले फुलमाला सहित स्वागत गरेका छन्। गौतमले पनि सोमबार नै आफू भारतबाट नेपाल फर्किएको जानकारी दिए। फर्किन साथ ठूलो निक्षेपकर्ता र सहकारी विभाग लगायतसँग कुरा गरे, सबैलाई भेटघाट गरे। उनले भने, ढुक्क रहनुस्, एक पैसा तलमाथि हुने छैन।
मेरो सम्पत्ति बेचेर पनि तपाईहरूको पैसा तिर्नेछु। गौतमले आफू कतै नभाग्ने पनि प्रतिबद्धता व्यक्त गरे। उनले बचतकर्ता नआत्तिन र आफूलाई केही समय दिन आग्रह गरेका छन्। केही समय दिनुस्, पहिले त दिनमा 10-20 करोड मात्रै कारोबार हुने भएर व्यवस्थापन भएको थियो। अहिले सबैजना एकैपटक माग्न आउनुभयो भने म दिन सक्दिन। उनले भने, यस्तो भयो भने त राष्ट्र ब्याङ्कले पनि दिन सक्दैन। विगतमा सहकारी मार्फत राम्रो ब्याजदर खुवाएको भन्दै उनले अब धेरै ब्याज दिन नसक्ने पनि बताएका छन्। तपाईहरूले पनि केही ब्याज माफी गरिदिनुस्, तपाईँको बचत भन्दा मेरो सम्पत्ति धेरै छ, ऋण उठ्न बाँकी छ, तिर्न सक्छु। अध्यक्ष गौतमले हिजो भने, आजबाट सहकारीकै भवनमा बस्ने र कहीँ नजाने पनि उनले बताए। तपाईहरूले नै मलाई सुरक्षा दिनुस्। उनले भने, अब शनिबार पनि म अफिस खोल्छु, 5-5 जनाको समूह बनाएर आउनु, सबैलाई भेट्छु। आफ्ना कम्पनीको व्यापार सम्पत्ति, सहकारीको बचत, ऋण र जग्गा कति छ भन्ने सबै विवरण आइतबार भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा बुझाउने पनि उनले जानकारी दिए। मन्त्रालय गएर तपाईँको पैसा फर्काउने प्रतिबद्धता गर्छु, गौतमले भने। षड्यन्त्रपूर्वक यस्तो भयो, जे भए पनि कसैको एक पैसा नडुब्ने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। आज शनिबार बिहान 5:26 भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार नुवाकोटको बेलकोट गढीलाई केन्द्रबिन्दु बनाएर 5.3 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का नुवाकोट सहित धादिङ र उपत्यकाका विभिन्न जिल्लामा महसुस गरिएको थियो। यसअघि गत साउन 15 गते खोटाङको मार्तिमबिर्तालाई केन्द्रबिन्दु बनाएर 6 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यस्तै गत साउन 9 गते सिन्धुपाल्चोकको हेलम्बु फुट ट्रेल नजिकै 6:07 4.7 म्याग्निच्युडको भूकम्प गएको थियो। विज्ञहरूका अनुसार 2072 सालकै विनाशकारी भूकम्पका कारण पराकम्प जाँदा बारम्बार ससाना भूकम्प मापन भइरहने केन्द्रले जनाएको छ। अहिले सबैको टाउको दुखाइको विषय हो बढ्दो महँगी, तर पछिल्ला दिनमा महँगी मात्र बढेको छैन, बढेको मूल्यमा मालसामानका प्याकेटहरू खुम्चिन थालेका छन्। यसको सुरुवात नेपालको सबैभन्दा बढी रुचाइने चाउचाउ ब्रान्ड वाइवाईबाट भएको छ। पछिल्लो 2 महिनामा वाइवाई चाउचाउले 2 पटक मूल्य बढाएको छ। वाइवाईले मूल्य मात्र बढाएको छैन, चाउचाउको तौल घटाएर बजारमा पठाएको छ। वाइवाईले पछिल्लो केही हप्तामै लगातार 2 पटक मूल्य बढाएको र एक पटक 10 ग्राम तौल घटाएको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। सार्वजनिक रूपमा वाइवाईले मूल्य बढाएको जानकारी दिएको छैन, तर प्याकेटमा मूल्य बढ्ने र तौल घट्ने एकसाथ भएर आएकाले धेरै ग्राहकले आश्चर्य प्रकट गरेका छन्। हनी ट्र्यापको आरोपमा पक्राउ परेका सिन्धुलीको कमलामाई नगरपालिका 6 घर भएकी 31 वर्षीय कल्पना बस्नेत सहित 3 जना बारेको अनुसन्धान प्रहरीले पूरा गरेको छ। साउन 1 मा उपत्यका अपराध अनुसन्धान कार्यालयले कल्पना, उनका श्रीमान 31 वर्षीय कृष्णहरि खड्का र सिन्धुली घर भएर भक्तपुरको बालकोट बस्ने 28 वर्षीय सञ्जय कार्कीलाई पक्राउ गरेको थियो। उनीहरूमाथि अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीले जानकारी दिए। आपराधिक लाभ लिएको कसुरमा उनीहरूलाई 7 वर्ष कैद र 70,000 जरिमाना गर्ने माग दाबी लिन प्रहरीले सरकारी वकिल कार्यालयलाई सुझाव सहितको प्रतिवेदन बुझाएको छ। मौसम पूर्वानुमान महाशाखाले आज विभिन्न स्थानमा वर्षाको सम्भावना रहेको जनाएको छ। हाल मनसुनको न्यून चापिय रेखा सरदर स्थानभन्दा दक्षिणमा अवस्थित रहेको छ। यति बेला देशभर सामान्य बदली रही प्रदेश नम्बर 1 बागमती प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा केही र बाँकी भूभागका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भीषण वर्षाको सम्भावना रहेको छ। आज राति बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भीषण वर्षाको सम्भावना रहेको छ। इजरायलले हिजो शुक्रबार गाजापट्टीमा हवाई आक्रमण गरेको छ, जसमा प्यालेस्टिनी इस्लामिक जिहाद समूह पीआईजेका वरिष्ठ कमान्डर तैसिर जवारी मारिएका छन्। आक्रमणमा थप 10 जनाको मृत्यु भएको छ भने 40 जना घाइते भएका छन्। मारिनेमा एक बालिका समेत रहेको बीबीसीले जनाएको छ। इजरायली सेनाका अनुसार इस्लामिक जिहाद समूहले वेस्ट ब्याङ्कका नेता बुहा अबु अल अताको गिरफ्तारीको जवाफमा आक्रमण गर्ने धम्की दिएको थियो। आक्रमणमा मारिएका तैसिर जवारी अल अतापछि कमान्डर बनेका थिए। आक्रमणपछि इजरायली रक्षा बलले एक ट्विटमा गाजाबाट इजरायलतर्फ 2 घण्टामा 70 रकेट प्रहार गरेको बताएको छ।
दक्षिण पूर्व थाइल्यान्डको चोनबुरी प्रान्त स्थित एउटा नाइट क्लबमा आगो लाग्दा कम्तीमा 14 जनाको मृत्यु भएको छ। आगलागीमा 40 जना घाइते भएका छन्। स्थानीय समय अनुसार हिजो शुक्रबार 1 बजे सताहिब जिल्ला स्थित माउन्टेन बी नाइट स्पोर्टमा उक्त आगलागी भएको थियो। आगलागीपछि मानिसहरूको भागदौड मचिएको थियो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म आगलागीको कारण भने खुलेको छैन। एकतले उक्त भवनको पर्खालबाट आगो सल्किएको हुन सक्ने अग्नि नियन्त्रकहरूले अनुमान गरेका छन्। घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। गुरकिरत सिंह एक्लैले 4 गोल गरेपछि घरेलु टिम भारतले बंगलादेश विरुद्ध बदला लिँदै साफ च्याम्पियनसिपको उपाधि जितेको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा हिजो शुक्रबार भएको फाइनलमा बंगलादेशलाई 5-2 पराजित गर्दै भारत लगातार दोस्रो पटक च्याम्पियन बनेको हो। यसअघि सन् 2019मा नेपालमा भएको च्याम्पियनसिपमा पनि भारतले बंगलादेशलाई नै हराएर उपाधि जितेको थियो। निर्धारित 90 मिनेटको खेल 2-2 को बराबरीमा सकिएपछि 30 मिनेटको अतिरिक्त समय थप गरिएको थियो, जसमा भारतले 3 गोल थप्यो। भारतका गुरकिरतले निर्धारित 90 मिनेटमा 2 र अतिरिक्त समयमा 2 गोल गरे भने हिमांशु जगराले 1 गोल थपेका हुन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।